हामी जोरदार ढङ्गले यसको विरोध गर्न चाहन्छौँ। आदरणीय साथीहरू, यो फाँसीवादी कदमको विरुद्धमा जुन खालको रवैया अपनाइएको छ यसको विरुद्धमा हामी सशक्त ढङ्गले प्रतिकार गर्नेछौँ भन्ने कुरा पनि जानकारी गराउन चाहन्छौँ। हामी शैक्षिक मुद्दामा लडिरहँदाखेरि राज्यले जुन खालको आतङ्क मचाइरहेको छ यो आफैमा दुःखलाग्दो कुरा हो भन्ने यहाँहरूलाई सर्वविदित भएको कुरा हो। त्यसमाथि अहिले जुन देखिरहनु भएको छ यो अझ भयावह स्थितिको सिर्जना जुन राज्यले गरिरहेको छ यसको हामी जोरदार विरोध गर्दै साथीहरू, हाम्रो कार्यक्रमलाई जुन ढङ्गले बिथोल्ने प्रयत्न गरिएको छ यसमा पनि राज्यको ठुलो षड्यन्त्र छ भन्ने कुरा यहाँहरूले देखिरहनु भएकै कुरा हो। आदरणीय विद्यार्थी साथीहरू लगायत सञ्चारकर्मी मित्रहरू, म अर्को विषय के राख्न चाहन्छु भने यस्ता खाले धरपकडले हाम्रो शैक्षिक आन्दोलनलाई कमजोर बनाउन जुन खालको षड्यन्त्र रचिएको छ यसमा के देखिन्छ भन्दा राज्य शिक्षा र स्वास्थ्यलाई जसरी पनि निजीकरण, माफियाकरण र दलालीकरणको चङ्गुलबाट मुक्त गर्न यो सरकार तयार छैन, अझ धेरै ठुलो दलदलमा फसाउँदैछ भन्ने बुझिन्छ यो अहिलेको कदमले पनि। जसरी हामीले आज संयुक्त रूपमा शिक्षा मन्त्रीलाई महत्त्वपूर्ण एजेन्डाहरू दिने कार्यक्रम तय गरेका छौँ, यसैमा धरपकडको अभ्यास हुनु, प्रयास हुनु यो आफैमा दुःख लाग्दो र यो राज्यलाई दलदलीकरणतिर लगेर दलालीकरण, माफियाकरणमा लैजाने अर्को षड्यन्त्र हो भन्ने कुरा यहाँहरूले जोरदार ढङ्गले यहाँहरूले सम्प्रेषण सम्पूर्ण जनताहरूमा गरिदिनु हुनुहुन्छ भन्ने आशा राख्दै म धेरै विषयहरू राख्दैन। अन्त्यमा के भन्न चाहन्छु भन्दा निर्बाध रूपमा, शान्तिपूर्ण रूपमा शैक्षिक एजेन्डाहरूलाई उठाउँदै अगाडि बढिरहेको एउटा विद्यार्थी सङ्गठनमाथिको प्रतिबन्धको हामीले खारेज गर्दै त्यसको घोर भर्त्सना।
धन्यवाद सञ्चालक कमरेड सहयोगका साथी। यो 11 विद्यार्थी सङ्गठनको आयोजनामा हुन लागेको पत्रकार सम्मेलनमा उपस्थित तपाईँ सबै पत्रकार मित्रहरू, हामी 11वटा विद्यार्थी सङ्गठनका अध्यक्षज्यूहरू, प्रतिनिधिज्यूहरू र यहाँ उपस्थित तपाईँ सबै विद्यार्थी साथीहरू, सुरक्षाकर्मी मित्रहरू, यहाँहरू सबैलाई म नेपालका लाखौँ युवा विद्यार्थीहरूको सङ्गठन अखिल क्रान्तिकारीको तर्फबाट क्रान्तिकारी न्यानो अभिवादन टक्र्याउँछु। स्वीकार्नुहोस्, लाल सलाम। यहाँ हामी एउटा नेपालको विशुद्ध शैक्षिक विषयलाई लिएर नेपालको शिक्षा क्षेत्रमा देखिएका विकृति र विसङ्गतिहरूलाई लिएर नेपाल सरकारको ध्यानाकर्षण होस्, नेपाल सरकार जो समाजवादी नारा दिएर समाजवादको विज्ञापन गरेर दिन रात विज्ञापन गरेर जसरी अगाडि बढिराखेको छ, त्यो सन्दर्भमा नेपालका अहिले पनि 8 लाखभन्दा बढी नानी बाबुहरू स्कुल जान सक्ने अवस्थामा हुनुहुन्न। स्कुल जाने उमेर समूहका नानी बाबुहरू अहिले पनि हामीले हेऱ्यौँ भने सरकारको नेतृत्व गरेको जो कम्युनिस्ट पार्टीको नाममा सरकारको नेतृत्व गरेको छ, उहाँहरूकै पार्टीका 70% व्यक्तिहरूले शिक्षामा व्यापार गरिरहनु भएको छ। हामीले देख्यौँ विद्यार्थी आन्दोलनमा त्यो राणा शासनको विरुद्धमा होस्, पञ्चायतको विरुद्धमा होस्, गणतन्त्र स्थापना हुने सन्दर्भमा होस्, सबै सन्दर्भमा विद्यार्थीहरूले ऐतिहासिक भूमिका निर्वाह गरेका छन्। नेपालको शिक्षा र नेपालको राजनीतिक क्षेत्रमा विद्यार्थीहरूले असाध्यै ठुलो महत्त्वपूर्ण भूमिका निर्वाह गरेका छन्। यो कुरालाई हामीले नजरअन्दाज गर्न मिल्दैन मित्रहरू। यसै सन्दर्भमा हामीले यहाँ मान्य शिक्षा मन्त्रीज्यूलाई मागपत्र पेश गर्नका लागि 11 विद्यार्थी सङ्गठनहरूको अलायन्सबाट हामीले चाहिँ नि यो पत्रकार सम्मेलनको आयोजना गरेका हौँ। हाम्रा शैक्षिक एजेन्डाहरू तपाईँहरूले हेर्नुभयो भने साँच्चै त्यो शैक्षिक एजेन्डाले नेपालका गरिब निमुखा जनताका छोराछोरीहरू त्यति मात्रै होइन, धनीकै छोराछोरीहरूका लागि पनि हामीले बोलेका छौँ। हामीले भेदभाव गरेका छैनौँ। सबै नेपालका चाहिँ नि नागरिकहरूले समान, निशुल्क र विश्वमा प्रतिस्पर्धा गर्न सक्ने खालको शिक्षा पाउनुपर्छ भनेर अहिले हामीले बहस सञ्चालन गरेका छौँ। यदि तपाईँले हेर्नुभयो भने हामीले जो मागपत्र तयारी गरेका छौँ त्यो हेर्नुभयो भने हामी 11 विद्यार्थी सङ्गठन के हो भन्ने कुराको चाहिँ नि त्यहाँ प्रष्ट झल्को तपाईँहरूले भेट्न सक्नुहुन्छ। त्यसकारण म के अनुरोध गर्न चाहन्छु भने हिजो विद्यार्थीहरूको ताकतबाट निर्माण भएको अहिलेको सरकार जसरी विद्यार्थीहरूको शैक्षिक एजेन्डाहरूमा केन्द्रित हुने, विद्यार्थीका जायज मागहरू पुरा गर्ने भन्दा पनि त्यसपछि विद्यार्थीको आन्दोलनलाई दबाउने, विद्यार्थीको आन्दोलनलाई कमजोर पार्न खोज्ने र आफ्नो सत्ता टिकाउने जुन मनसायका साथ विद्यार्थी आन्दोलनमाथि धरपकडको स्थिति उहाँहरूले सिर्जना गर्नुभएको छ, यो कुराको म भर्त्सना गर्न चाहन्छु। र अहिले जो माहौल यहाँ बनाइँदैछ, म अपिल गर्न चाहन्छु, हामी त राजनीति गर्न हिँडेको मान्छे, विद्यार्थीहरूको लागि मर्न हिँडेको मान्छे, समर्पण भावका साथ आफ्नो सबै जीवन यो राष्ट्रको लागि समर्पण गर्न हिँडेको मान्छे, तपाईँहरूले समातेर के गर्न सक्नुहुन्छ? कति वर्ष राख्नुहुन्छ तपाईँहरूले? मलाई केही आपत्ति छैन, जति वर्ष थुन्न सक्नुहुन्छ थुन्नुहोस्, केही कुरा छैन। तर एउटा दावाका साथ म भन्छु, अहिलेको केपी ओली सरकार जो हिजो ज्ञानेन्द्रको पाउमा मोहर राखेर झुक्दै थियो, त्यति बेला हामी माओवादीहरू हौँ जसले यो देशमा गणतन्त्र आउनुपर्छ भनेर युद्ध गरिराखेका थियौँ यो देशमा। त्यसकारणले आज त्यही गणतन्त्रको अपुताली खाएर गणतन्त्रको पक्षमा बलिदान गरेर आएका क्रान्तिकारीहरूमाथि हत्कडी जेल नेल गर्ने दुस्साहस केपी ओली सरकारले गर्छन् भने त्यो उनको कुरा हो, यो कुराको फैसला इतिहासले गर्नेछ। म यति भन्छु र म अन्तिममा के भन्न चाहन्छु भने हामी शिक्षा क्षेत्रमा काम गर्छौँ, नेपालका सबै वर्गका छोराछोरीहरूको शैक्षिक अधिकारका लागि लड्छौँ, सङ्घर्ष गर्छौँ। परिआयो भने हामी आफूलाई बलिदानी दिन पनि हामी तयार छौँ। त्यसकारणले कुनै पनि प्रकारको धरपकडबाट, कुनै पनि प्रकारको चाहिँ नि तपाईँको राज्यले गर्ने यस्ता प्रकारका हरकतबाट हामी कोही पनि आत्तिनु हुँदैन, कोही पनि विचलित हुनु हुँदैन। र नेपालको विद्यार्थी आन्दोलनलाई सधैँभरि नेपाल राष्ट्र र नेपाली जनताका छोराछोरीहरूको पक्षमा उभ्याउनुपर्छ। त्यो दृढता हामी सबै 11 विद्यार्थी सङ्गठनका साथीहरूले गर्नुपर्छ भन्ने कुरा पनि म यहाँ राख्न चाहन्छु। र सबै तपाईँ पत्रकार साथीहरूलाई म अनुरोध गर्न चाहन्छु कि जहिले पनि चाहिँ नेपालको शिक्षा क्षेत्रमा भएको विकृति र विसङ्गतिलाई अन्त्य गर्नका लागि पनि सबै तपाईँ पत्रकार साथीहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुनेछ। हामीले राखेका मागहरूको सन्दर्भमा तपाईँहरूले धेरै ठुलो प्रचारबाजी गरिदिनुहुनेछ र राज्यलाई अहिले चाहिँ यो जो हामीले माग राखेका छौँ त्यो मागको सन्दर्भमा माग पुरा गर्नको लागि तपाईँहरूका पनि छोराछोरीहरू हुन्छन् नै, कहीँ न कहीँ पढेकै छन्, तपाईँहरू पनि समस्यामा हुनुहुन्छ नै। त्यस कारणले यो एजेन्डालाई तपाईँहरूले असाध्यै बढी महत्त्व राखेर प्राथमिकता दिएर चाहिँ नि यसलाई प्रसारण प्रकाशन गरिदिनु हुनेछ र 11 विद्यार्थी सङ्गठनलाई चाहिँ नि थप नेपालका चाहिँ नि शिक्षा क्षेत्रमा भएका विकृति र विसङ्गतिलाई चाहिँ अन्त्य गर्नका लागि चाहिँ नि तपाईँहरूले थप प्रेरणा दिनुहुन्छ भन्ने विषय राख्दै मेरो आफ्नो विषय टुङ्ग्याउँछु। धन्यवाद। लाल सलाम।
धन्यवाद।
उपस्थित मित्रहरू र पत्रकार मित्रहरू सबैलाई हाम्रो नयाँ शक्ति विद्यालय जो ढङ्गबाट असामाजिक ढङ्गबाट चाहिँ जो पक्राउ गर्ने जो एउटा किसिमको जो हरकत गरेको छ, यसको म यो मञ्चबाट भर्त्सना गर्न चाहन्छु र विरोध गर्न चाहन्छु।